नमस्ते। के तपाईलाई यो एलर्जिक राईनेटिस भन्ने समस्याले दुःख दिइरहेको छ? यो एलर्जिक राईनेटिस भनेको कस्तो हुन्छ भन्दाखेरि यो कुनै एउटा एलर्जन भन्छ, एलर्जिक रियाक्सन गराउने कुनै पनि एउटा तत्त्वले, जस्तो यो बोट बिरुवाको पराग भयो होइन, कणहरू भयो, त्यस्तै जनावरको जुन चाहिँ नि छालाबाट निस्कने ड्यान्ड्रफ भनेर भन्छ होइन, एकदम मसिनो एकदम कत्ला जस्तो हुन्छ, धुलो धुवाँ इत्यादिले गर्दाखेरि हाम्रो शरीरको जुन इम्युन सिस्टम हुन्छ त्यसले प्रतिक्रिया जनाउँछ र यो समस्या हुन्छ। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि एकदमै हाँच्यु हाँच्यु आउने, नाक बन्द हुने, नाकबाट सिगान बग्ने, आँखा नाक चिलाउने, आँखा पनि चिलाउने, आँखाबाट आँसु आउने, रातो हुने, कान पनि बन्द हुने, यावत किसिमको समस्या हुन्छ, निकै दुःख दिन्छ है। अब यसबाट कसरी छुटकारा पाउने अथवा यसलाई चाहिँ कसरी कम गर्ने, तपाईँले पनि यो चाहिँ आफै गर्न सक्नुहुन्छ, अकुप्रेसर है। अब यो अकुप्रेसरमा कुन कुन पोइन्टहरूमा चाहिँ प्रेसर गर्ने भन्ने सम्बन्धमा म तपाईँलाई बताउँछु है त। एउटा हुन्छ यो फङ्सर भन्ने हुन्छ, हेर्नुहोस् है। यो बिन्दुलाई इन्टरनेसनल स्ट्यान्डर्ड नामाकरणमा गलब्लाडर 20 हो। यो चाहिँ हाम्रो यो पछाडिपट्टिको भागमा, टाउको पछाडिपट्टिको भागमा जुन चाहिँ अक्सिपुट बोन भन्छ त्यसको जरामा हुन्छ, दुईवटा खोपिल्टातिर हुन्छ। हेर्नुहोस् है, दुईवटा खोपिल्टातिर तपाईँ देख्नुभयो नि, यो खोपिल्टातिर हुन्छ। यसलाई चाहिँ 1 देखि 2 मिनटसम्म चाहिँ प्रेसर गरिदिने है, मजासँग प्रेसर गरिदिने। एउटा यो पोइन्ट भयो। त्यसपछि अर्को पोइन्ट हुन्छ यो चाहिँ नि यसलाई चाइनिज भाषामा चाहिँ फङमेन भनेर भन्छ है। यो ब्लाडर, यो युरिन ब्लाडर 12 पोइन्ट हो। र यसको लोकेसन यो कहाँनिर हुन्छ भन्दाखेरि हाम्रो चाहिँ यो थोरासिक भर्टेब्रा भनेर भन्छ होइन। थोरासिक भर्टेब्राको यो चुच्चो निस्केको हुन्छ नि यहाँ, यो सबभन्दा चुच्चो भयो, त्यसको दुईवटा तलपट्टिको, त्यहाँदेखि दायाँ बायाँ 1.5 इन्चमा पोइन्ट हुन्छ यो फङमेन भन्ने। यसलाई पनि प्रेसर गर्ने है। त्यसपछि अर्को पोइन्ट हुन्छ यो चाहिँ नि इन्थाङ भन्ने हुन्छ। हेर्नुहोस् है, यो इन्थाङ भनेको एक्स्ट्रा 1 भनेर भनिन्छ। यो पोइन्ट कहाँ हुन्छ भन्दाखेरि हाम्रो यो आँखी गाउँको ठ्याक्क बिचमा हुन्छ होइन, दुईवटा आँखी गाउँको ठ्याक्क निधारमा यो छ नि, यो ठाउँमा हुन्छ, यहाँ हुन्छ यो पोइन्ट है। यो पोइन्टलाई चाहिँ नि मजासँग यो चाहिँ नि बुढी औँलाले अथवा चाहिँ यो चोरी औँलाले अथवा दुईवटा औँला यसरी खप्टाएर गर्न सक्नुहुन्छ है। यो अकुप्रेसर गर्ने तरिका यसरी मजासँग 1 देखि 2 मिनट चाहिँ प्रेस गर्ने। र त्यस्तै गरेर अर्को इम्पोर्टेन्ट पोइन्ट हुन्छ यो थायाङ भन्छ यसलाई। यो चाहिँ एक्स्ट्रा 2 पोइन्ट हो है। यो कहाँनिर हुन्छ भन्दाखेरि हाम्रो चाहिँ यो आँखीको आइब्रो भयो नि र यो आँखाको यो चाहिँ आउटर क्यान्थस भन्छ कि हो, यो दुइटाको बिचमा पछाडिपट्टि पोस्टेरियर भाग भन्छ, त्यसको चाहिँ खोपिल्टोमा हुन्छ। हेर्नुहोस् है, यो चाहिँ ठ्याक्कै भन्यो भने यहाँ देख्नुभयो नि, यहाँ हो, यहाँनिर हुन्छ यो चाहिँ नि है। यो पोइन्टमा गएर पनि मजासँग प्रेस गरिदिने। त्यसपछि गएर अर्को पोइन्ट हुन्छ इङस्याङ भन्ने हुन्छ है। यो इङस्याङ भनेको चाहिँ नि लार्ज इन्टेस्टाइन 20 पोइन्ट हो। यो कहाँनिर हुन्छ भन्दाखेरि हाम्रो चाहिँ यो के अरे नाकको छेउमा यो रेखा हुन्छ नि, यसलाई नासोल्याबियल ग्रुप भनेर भन्छ हो यसमा। र हाम्रो यो चाहिँ यो के भन्छ यो आलानासी भनेर भन्छ कि नाकको यो भागको छेउपट्टि हो, यो भागमा चाहिँ मजासँग चाहिँ नि यसरी देख्नुभयो नि हो, यसरी यो औँलाले है, यो जुन चाहिँ हाम्रो चाहिँ यो चोरी औँला छ अथवा बुढी औँला छ, चोरी औँला सही हुन्छ, यसरी मजासँग यसरी चाहिँ नि यसले पिनासलाई नै एकदम राम्रो गर्छ। तपाईँ नाक बन्द भइरहेको छ भनेदेखि यो गर्नुभयो भने नाक खुल्छ र यो एलर्जिक राइनाइटिसलाई पनि एकदम राम्रो गर्ने पोइन्ट हो है, यो सम्झिरहनुहोस्, यसलाई भन्छ इङस्याङ। र अर्को अन्तिम पोइन्ट हुन्छ यो खकु भन्ने पोइन्ट हुन्छ है। यसको बारेमा हामीले पहिला पनि कुरा गरेका थियौँ। यो पोइन्ट कहाँ हुन्छ भन्दाखेरि हाम्रो दुईवटा यो फिङ्गरको यो चाहिँ थम र फोर फिङ्गर भन्छ नि होइन, हो यसको बिचमा हुन्छ। र चाहिँ नि यो पोइन्ट चाहिँ कस्तो हुन्छ, यस्तै मुठी पार्नुभयो भनेदेखि चाहिँ नि यसरी मुठी पार्दाखेरि सबभन्दा बढी उठेको जुन भाग हुन्छ नि हो त्यो पोइन्ट चाहिँ नि यसलाई खकु भन्ने भन्छ। यसलाई मजासँग चाहिँ तपाईँले थिचिदिनु, 1 देखि 2 मिनट थिचिदिनु भयो भनेदेखि यो जुन चाहिँ एलर्जी राइनाइटिस छ यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ हे फिभर पनि भन्छ है, एकदमै दुःख दिन्छ यसलाई। हेर्नुहोस्, यो सबभन्दा यो सिजन जुन सिजनमा यो चाहिँ बोट बिरुवाको जुन पराग हुन्छ नि त्यो कणहरू तल तल जमिनमा खस्ने बेलामा म्याक्सिमम् हुन्छ। र हाम्रो जस्तो अब यो धुलो धुवा भएको ठाउँमा पनि धेरै मान्छे यसबाट पीडित हुन्छ। यो गर्नुभयो भने तपाईँलाई धेरै फाइदा हुन्छ है, एकचोटि गरी हेर्नुहोस्।
है त। ल, आज तपाईँलाई मैले आज यति जानकारी दिएँ। धन्यवाद।